जय मसीह अनि ख्रीष्ट अभिवादन। आज शनिबार नोभेम्बर 22 तारिक मंसिर 6 गते। आजको शीर्षक रहेको छ, तपाईँ होइन भने को हो त? यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, हामीमध्ये कसैलाई पनि कठिन, असह्य वा विषालु स्वभावका मानिसहरूसँग बस्न मन पर्दैन। तर कतिपय दिनहरूमा लाग्छ कि तपाईँ त्यस्ता मानिसहरूले घेरिएका अवस्थामा हुनुहुन्छ र तपाईँको भित्री म यी मानिसहरूबाट टाढा भाग्नुपर्छ भन्दै मन चिच्याउँछ। त्यो अनुभूति तपाईँलाई पनि भएको छ, होइन र? निश्चित रूपमा कहिलेकाहीँ तपाईँ यस्तो विनाशकारी सम्बन्धमा पर्न सक्नुहुन्छ, जस्तै कुनै आत्मकेन्द्रित वा स्वार्थी स्वभाव भएको मालिक वा दुव्र्यवहार गर्ने जीवनसाथी आदि। अवश्य पनि तपाईँले आफ्नै सुरक्षाका लागि त्यहाँबाट टाढा हुनैपर्छ। तर ती चरम अवस्थाहरू बाहेक प्राय हामी मानिसहरूलाई केवल मन नपर्ने कारणले वा उनीहरूको विश्वास, वचन वा कार्य स्वीकार्य गर्न गाह्रो लाग्ने कारणले टार्न खोज्छौँ। ठिकै छ, तर यदि तपाईँ जस्तो असल मानिसले तिनीहरूबाट टाढा हुनुहुन्छ भने तिनीहरूले परमेश्वरको भलाइबाट आउने आनन्द र स्वतन्त्रता कसरी पाउँछन् त? एक दिन येशूले कर उठाउनेहरू, चोरहरू र ठगहरूसँग भोजन गर्ने निर्णय गर्नुभयो। मत्ती 9:11-13 पदमा यसो लेखिएको छ, जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। येशूको त्यो भोजन कुनै बाह्य धार्मिक प्रदर्शन थिएन, त्यो त अनुग्रहको असाधारण प्राप्त गर्ने अयोग्य कृपाको कार्य थियो। प्रिय मित्रहरू, तपाईँको जीवनमा को को छन् ती पापीहरू जसलाई यस्तै अनुग्रहको आवश्यकता छ? र यदि तपाईँ मार्फत होइन भने को मार्फत तिनीहरूले त्यो पाउँछन् त? परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।